सर, थोरै भनिदिनुहोस् न।
मलाई त एकदम खुसी लागेको छ। अब हेरेपछि धेरै कुरा पनि होला।
अपेक्षा के गरिराख्नु भएको छ?
बहादुरीको कथा, गोर्खाली बहादुरीको कथा बेजोड ढङ्गले प्रस्तुत भएको छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद।
सायद लाग्छ कति हाम्रो बलिउड मुभीहरू त्यो लेभलमा बनेको छैन भनेर हामी जनताहरूले गुनासो गर्छ, हामी अडियन्सहरूले गुनासो गर्छ। तर यो मुभी हेरिसकेपछि मलाई लाग्छ कसैले पनि यो लेभलको मुभी अहिलेसम्म बनेको छ जस्तो, इभन हलिउडको मुभी पनि यतिको बनेको छ जस्तो मलाई लागेन। सो म हाइली रेकमेन्ड गर्छु हजुरहरूले यो मुभीको थ्रुबाट एउटा हामी वीर गोर्खालीहरूको हाम्रो विशेष गरी यो मुभीमा झल्केको छ। यो हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नु जरुरी छ। सो हाइली रेकमेन्ड गर्छु मुभी।
उहाँ त एकदम फिल्म इन्टरटेनमेन्ट बुझेको मान्छे होइन, तपाईँले चाहिँ कसरी बुझ्नुभयो फिल्मलाई?
जिउँदो वीर गोर्खालीहरूको इतिहासमा कथामा बनेको मुभी असाध्यै नै जीवन्त छ, यो मार्मिक छ। किन वीर गोर्खालीहरूले कहिल्यै पनि हारेको, शिर झुकाएको, भागेको रेकर्ड इतिहासमा छैन। त्यही वस्तुगत र त्यही यथार्थतालाई मुखरित गरेर यो गोर्खा वारियर फिल्म बनेको रहेछ। मिलन चाम्स जो फिल्मी मतलब चाहिँ इन्डस्ट्रीमा एउटा त्यस्तो भर्सटाइल, त्यस्तो मतलब डाइनामिक डिरेक्टर हो, जसको निर्देशनमा बनेको एउटा चाहिँ यो।